आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यतिखेर तपाईँको साथमा म एनके शरद उपस्थित भइसकेको छु। प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोवल टेलिभिजन एचडीमा यो कार्यक्रम आउने गर्दछ भने इन्टरनेटको माध्यमबाट विश्वभरि कुनै पनि समयमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो समाजमा केही गर्छु भन्ने त्यस्ता व्यक्तित्वहरू र समाजमा केही गरिसकेका उदाहरणीय व्यक्तित्वहरूलाई हामी कार्यक्रममा ल्याउने गर्छौँ। आज हामी त्यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जो यातायात विज्ञ पनि हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, नेपाल सरकार अन्तर्गत नेपाल इन्टरमोडल यातायात विकास समितिका पूर्व डाइरेक्टर पनि हुनुहुन्छ र यो सबै कुरा छोडेर अब म राजनीतिमा आउँछु, मैले देश कसरी डेभलपमेन्ट गर्नुपर्छ भन्ने कुरा मलाई थाहा छ भन्ने कुरा अफ the रेकर्डमा मलाई भन्दै हुनुहुन्थ्यो। हो, उहाँको सबै कुरा सुनिसकेपछि मैले उहाँलाई स्टुडियोमा बोलाएँ। पक्कै पनि उहाँ हुनुहुन्छ आशिष गजुरेल इन्जिनियर। कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आशिष सर, सबै कुरा छोडेर, नेपाल सरकारको एउटा डाइरेक्टर पोजिसनको जागिर छोडेर चुनावमा उभिनु भएको छ सिन्धुली क्षेत्र नम्बर 1 मा, सरी 2 नम्बरमा।
2।
तपाईँले के देखेर चुनावमा आउन थाल्नुभयो?
अब हेर्नुहोस्, अब धेरै लामो समयसम्म जागिर खाइयो, एउटा संस्थाको चाहिँ कार्यकारी प्रमुखको भूमिकामा 5 वर्ष काम गरियो। त्योभन्दा अगाडि पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि अध्यापन गराइयो। त्यो बाहेक अन्य नाम चलेका कलेजहरूमा एमबिएमा पनि पढाएँ, प्राइभेट कम्पनी युनिलिभरमा पनि काम गरेँ, विकास सम्बन्धी विज्ञ परामर्शदाताको रूपमा लगानी बोर्ड, नेपाल सरकारको लगानी बोर्डमा पनि 7 वर्ष काम गरेँ। यी काम गरेका संस्थाहरूको मेरो एउटा अनुभवले चाहिँ के देखायो भन्दाखेरि हाम्रो जति पनि नियम छन्, जति पनि कानुन छन्, विधि प्रक्रिया चाहिँ छन्, यिनीहरूमा चाहिँ एकदमै धेरै अस्पष्टता अथवा त्रुटि छन्। यी सुधार नगरेसम्म हाम्रो उद्योगमा लगानी गर्ने मान्छे पनि भेटिँदैन, कृषि आधुनिकीकरण पनि हुँदैन, विकास निर्माणको काम पनि चाहिँ प्रभावशाली रूपले हुँदैन भन्ने कुरा मैले बुझेँ। त्यो बुझेपछि त अब डेलिभरी गरेको मान्छे त्यति बुझिसकेपछि र यही पूर्वाधारको विद्यार्थीको नाताले अब चुपो लाएर बस्यो भने त एउटा अन्याय हुन्छ देशको लागि पनि भनेर अब यो नियम कानुन पद्धति बनाउन, यो सही बनाउनको लागि चाहिँ कहाँ जाने, के गर्नुपर्ने रहेछ भन्दा त संसदमा जानुपर्ने रहेछ। त्यसको लागि संसद बन्नुपर्ने रहेछ, संसद बन्न राजनीतिमा जानुपर्ने रहेछ र चुनावमा उठ्नु र जित्नुपर्ने रहेछ। भनेपछि त कुरा त क्लियर भयो। त्यो भएर त जागिर छोडेर सबै कुरा छोडेर त राजनीतिमै होमिनु पर्यो।
ओके, म आउँछु यहाँ अहिले। तपाईँ नेपाल सरकारको नेपाल इन्टरमोडल यातायात विकास समितिको डाइरेक्टर हुनुहुन्थ्यो, रिजाइन गरिसक्नुभयो, पूर्व डाइरेक्टर भनेर म तपाईँलाई भन्छु। तपाईँले त्यहाँ के एचिभमेन्ट गर्नुभयो र यो सबै कुरा बुझेर अब चाहिँ म पोलिटिक्समा आउँछु, पोलिटिक्समा के एचिभमेन्ट गर्छु भन्ने सोच छ, यसलाई अलिकति कम्पेयर गरौँ न।
अब हेर्नुहोस्, अब म जुन संस्थामा काम गर्थेँ त्यो संस्थाले चाहिँ नेपालमा भएको सुक्खा बन्दरगाहहरू निर्माण गर्ने, व्यवस्थापन गर्ने, सञ्चालन गर्ने अभिभारा चाहिँ त्यो अर्गनाइजेसनको हो होइन। अब अहिले 8वटा बन्दरगाहहरू नेपालभरि सञ्चालनमा छन् र एउटा रसुवा र दोधरा चाँदनी भन्ने कञ्चनपुर जिल्ला सुदूरपश्चिममा निर्माणाधीन छन् होइन।
ओके।
अब मैले 5 वर्ष त्यहाँ जागिर खाएँ, अझै मेरो 3 वर्ष बाँकी थियो, मैले अहिले राजीनामा दिएर आएँ। अब मैले के गरेँ, म डेलिभरी गरेको भनेर त अब धेरै मान्छेले भन्नुपर्ने हुन्छ, तपाईँले पनि भन्नुहुन्छ र म आफू पनि केही गरेँ इमान्दारीपूर्वक जस्तो लाग्छ। अब मैले हेर्नुहोस्, एउटा चोभार सुक्खा बन्दरगाह जुन चाहिँ एउटा भद्रगोल स्थितिमा थियो, मेरो नेतृत्वमा सफल निर्माण भयो र आज राज्यलाई कमाउने ठाउँमा पुगिसकेको छ है।
ओके।
अब अर्को म उदाहरण दिन्छु, अर्को दोधरा चाँदनी जुन सुदूरपश्चिममा, त्यहाँको नेताहरूले चाहिँ यहाँको सुक्खा बन्दरगाह बन्ने, सुक्खा बन्दरगाह बन्ने भनेर चाहिँ एकदमै आश देखाइरहनु भएको रहेछ जनतालाई। त्यो निर्माण हुन सकेको थिएन। म त्यहाँ गएपछि त्यो सुक्खा बन्दरगाह बनाउने जग्गा यकिन गरेँ, त्यसपछि सम्भाव्यता अध्ययन गरेँ, त्यसपछि त्यसको चाहिँ अहिले चाहिँ निर्माण प्रक्रियामा पुर्याएर त्यो पनि धमाधम निर्माण भइरहेको स्थिति चाहिँ छ। त्यसमा हामीले चाहिँ 1500वटा रुख कटान गर्नुपर्ने थियो, त्यो पनि गरेँ, त्यो एउटा ठुलो उपलब्धि भयो। तपाईँले देख्नुहुन्छ नेपाल सेनाको प्रमुखले पनि के भन्नुहुन्छ भन्दा एउटा रुख काट्न त धेरै मुस्किल रहेछ भन्नुहुन्थ्यो, हामीले त 1500 रुख कटान गरेर चाहिँ त्यहाँ निर्माण गर्न सफल भयौँ। हामी त्यो 1500 रुख जुन कटान गऱ्यौँ त्यसको कम्पेन्सेसन जुन वातावरणीय प्रभाव मूल्याङ्कनमा जे लेखाएको छ त्यो अनुसारले हामी गर्छौँ। वातावरणलाई फेरि हामी विनाश गर्दैनौँ होइन, प्रयोग गरेर त्यो गरिसकेको छौँ, त्यो प्रक्रियामा अगाडि बढिसकेको छ होइन।
त्यो इम्प्लिमेन्टेसन गरिसक्नु भएको छ? ओके।
अब म संस्था जुन म काम गर्थेँ, म चाहिँ 5 वर्ष अगाडि जोइन गर्दाखेरि वार्षिक रूपमा 80 अर्ब वार्षिक रूपमा कमाउँथ्यो भने अहिले 180 अर्ब वार्षिक रूपमा करोड कमाउने चाहिँ ठाउँमा पुर्याइसकेको छु। भनेपछि अब यसलाई चाहिँ अचिभमेन्ट भन्ने कि नभन्ने अब तपाईँ सबैको
तपाईँको संस्था जहाँ डाइरेक्टर हुनुहुन्थ्यो, पूर्व डाइरेक्टर हुनुहुन्थ्यो, त्यो प्रफिटमा लगेर तपाईँले छोडेर, चटक्क छोडेर अनि राजसभा प्रवेश गर्नुभयो।
डाइरेक्टर मात्र होइन, त्यहाँ म कार्यकारी निर्देशकै थिएँ। अब
अब अलिकति म यहाँ पोलिटिकल कुरा पनि जोड्न चाहन्छु, किन राजसभा चुज गर्नुभयो? तपाईँलाई त नेपो बेबी पनि भन्छन्, तपाईँको फ्यामिली मेम्बर नेकपा माओवादीमा हुनुहुन्थ्यो, एउटा इतिहास जोडिएको मान्छे हो तपाईँ, कसरी राजसभामा आउनुभयो? अलिकति क्लियर गर्नुहोस् न।
हो त्यही त मान्छेले गलत कुरा गर्छन् भनेको त्यही हो क्या होइन, मान्छेको
तपाईँलाई नपुग्दो केही पनि थिएन नि, पोलिटिक्समै आउनुपर्छ भन्ने थिएन, लाइफस्टाइल राम्रै थियो, राज्यको सेवा सुविधा मस्त लिइरहनु भएको थियो। यो पनि क्लियर गरिदिनुहोस् न।
हो त्यही कुरा चाहिँ बुझ्नु पऱ्यो क्या। एउटा चाहिँ सरकारी गाडी छोडेर आएँ, सरकारी भवन छोडेर आएँ, तलब सुविधा छोडेर आएँ नि त, के को लागि त भन्दाखेरि अहिले पनि मैले भने यो हिसाबले देश चलाएर चल्नेवाला छैन, यो हिसाबले देश विकास हुनेवाला छैन। त्यही भएर जब मैले बुझेको छु के परिवर्तन गर्नुपर्ने रहेछ, के सुधार गर्नुपर्ने रहेछ भनेपछि थाहा भएपछि फेरि पनि म त्यही जागिरमै झुन्डेर बसेँ भने त देश कसले बनाउँछ त होइन।
कि योभन्दा धेरै कमाइन्छ, योभन्दा धेरै फेसिलिटी पाइन्छ भनेर यतातिर आउनु त भएन कतै?
राजनीतिमा कमाउँछ जस्तो मलाई लाग्दैन हेर्नुहोस् होइन।
हिजो सबैले नमस्कार गर्थे तपाईँलाई, अब तपाईँले सबैलाई नमस्कार गर्नु पनि दिन आयो नि, यसलाई कसरी लिनु भएको छ?
होइन, खास कस्तो हो भने यो नमस्कार भन्ने पनि जस्तो विकसित देशहरूमा गयो भने जस्तो हो म भन्दैछु, जस्तो तपाईँ र म यहाँ बसिराखेको छु, कुनै व्यक्ति जस्तो जर्मनीमा हुन्थ्यो भने तपाईँ र म यहाँ बसिराखेको छौँ, साधारण व्यक्ति भनौँ, र यहाँबाट जर्मनीको चाहिँ राष्ट्रपति छिर्नुभयो भने उहाँले नै नमस्ते गर्दै छिर्ने हो क्या, जो पछि आउँछ त्यसले नमस्ते गर्ने भन्ने हो, अथवा जसले जसलाई नमस्ते गरे पनि त्यो एउटा ग्रिटिङ्स हो क्या।
तपाईँको पोजिसनको कुरा गर्दैछु कि मैले। ओके।
यहाँ चाहिँ नमस्ते भनेको ठुलो ओहदा हुनेलाई चाहिँ सम्मान गरेको, मान गरेको भन्ने बुझ्यो हो, त्यो बुझाइ गलत छ क्या। अब त्यस्तो कुराले पनि हाम्रो यो परिवर्तन चाहिँ एउटा गर्नुपर्ने जस्तो मलाई लाग्छ। त्यही भएर कसले कसलाई नमस्ते गर्छ भन्ने त्यो ठुलो कुरो होइन होइन, जसले जसलाई नमस्ते गरे पनि यो एउटा चाहिँ ग्रिटिङ्स हो, एउटा चाहिँ आदर हो, एउटा चाहिँ बोली सुरु गरे नमस्ते भन्ने त एउटा चाहिँ तपाईँको ग्रिटिङ्स हो नि त। एउटा चाहिँ भेटेपछि बाहिरतिर गुड मर्निङ भन्छ, जर्मनमा गुटेन मोर्गेन भने जस्तै हामी पनि नमस्ते भन्ने हो होइन, त्यसलाई ठुलो कुरो लिनु हुँदैन। तर तपाईँले भन्नु
तपाईँले महसुस गरिरहनु भएको छ नि त, हिजो त सबैको नमस्कार खानुहुन्थ्यो त्यो पोजिसनलाई, तपाईँ जुन कुर्सीमा बस्नुहुन्थ्यो कुर्सीलाई नमस्ते गर्थे, आज तपाईँ जनता भाटामा भोट माग्न जाँदै हुनुहुन्छ, सबैलाई नमस्कार गर्नुपर्ने स्थिति आएछ, कस्तो फिल गर्नुभएको
हो मलाई त एकदम राम्रो खुसी लागेको छ। अब यो अहिले पनि मैले भने यो नमस्कार भन्ने संस्कार चाहिँ अनि ठुलो ओहदामा हुनेलाई सानोले मात्र गर्ने होइन रहेछ, जसले जसलाई गर्नुपर्ने चिज रहेछ।
छ?
यो चाहिँ एउटा हार्दिकता चाहिँ प्रकट गरेको चाहिँ एउटा स्वरूप रहेछ।
यो भोलि जितेर गइसकेपछि पनि तपाईँ यो कन्टिन्यू गर्नुहुन्छ? जनतालाई देखेपछि नमस्कार गर्नुपर्ने हुन्छ कि जनताले तपाईँलाई नमस्कार गर्नुपर्ने हुन्छ?
होइन, त्यो नमस्ते त गर्नु कुनै ठुलो कुरा होइन, नमस्ते गरिन्छ, हिजो पनि गरेको हो, भोलि पनि गरिन्छ, त्यसमा त्यति म त्यसलाई ठुलो लिन्न।
ओके, अब अलिकति यहाँ म कुरा गर्छु।
तर तपाईँले पनि
तपाईँ सिन्धुली क्षेत्र नम्बर 2 बाट हुनुहुन्छ, तपाईँलाई जनताले किन भोट हाल्ने? तपाईँभन्दा दिग्गज दिग्गज मान्छेहरू नेकपाका राजन दाहाल, रासपाको तपाईँ हुनुहुन्छ, त्यसै गरी नेपाली काङ्ग्रेसका सुशीला थिङज्यू हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेका मनोज जङ थापा सर हुनुहुन्छ, उहाँहरूलाई भोट नदिएर तपाईँलाई किन भोट दिने?
यस्तो आशिष गजु अहिले तपाईँले हो हामीले यसलाई
उहाँ र तपाईँमा के फरक छ? जनताले तपाईँलाई किन पत्याउने? तपाईँ अहिलेसम्म त्यहाँ जानु भएन, अहिले भोट माग्नमा तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ। यो आम नेपाली जनता, तपाईँका क्षेत्रका जनताको प्रश्न मैले राखेको।
हो एकदम राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि आशिष गजुरेललाई भोट दिने होइन, पहिला त हामीले यो बुझ्नु पर्यो। जनताले कसलाई भोट दिने भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने हो। म चाहिँ एउटा प्रतिनिधि पात्र मात्र हो, मेरो ठाउँमा एबिसी जो पनि हुन सक्थ्यो। तर त्यो के हो त भन्दा रासोपा भन्ने पार्टीको चाहिँ उद्देश्य, उसको चाहिँ गर्न खोजेको विषय होइन ले गर्दाखेरि चाहिँ आज भोट दिने हो। पहिलो रासोपालाई भोट दिने हो नि त, आशिष गजुरेल त प्रतिनिधि पात्र हो, तपाईँ पनि हुन सक्नुहुन्थ्यो नि त होइन।
त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा
भनेपछि रासपालाई भोट दिने भए समानुपातिकमा भोट हाले भइहाल्यो नि, प्रत्यक्षमा आशिष गजुरेललाई किन भोट हाल्नु पर्यो त?
अब त्यही म त्यही कुरोमा आउँदैछु। जस्तो त्यही भएर मैले के भने पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा प्रतिनिधिलाई भोट दिने हो फर्स्ट।
ओके।
त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले चाहिँ परिवर्तनको संवाहक चाहिँ बनेको पार्टी हो र जेनजीको चाहिँ आस्था भएको पार्टी हो। र अहिले चाहिँ अब यति वर्षसम्म विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र अब नेकपा माओवादी केन्द्र भन्थ्यो, अब अहिले नेपाली कम्युनिस्ट पार्टी, उहाँहरूले नै शासन गर्नुभयो। र आज हेर्नुहोस् यत्रो व्यतिथि छ, सुशासन छैन, यहाँ चाहिँ तपाईँको विकास निर्माण छैन, मान्छेहरू चाहिँ खाडी गएर चाहिँ काम गर्नु परेको छ, किसानले मल पाइराखेको छैन, किसानको उत्पादन चाहिँ तपाईँको बजारमा राम्रो मूल्य पाएको छैन, भएका उद्योगहरू पनि बन्द छन्, खेतहरू सबै बाँझो छन्, सिँचाइ छैन, होइन, खोलाले चाहिँ जग्गाहरू घरहरू कटान गरिराखेको छ। भनेपछि यस्तो चाहिँ व्यतिथि आएपछि त अब नयाँ पार्टी जसले चाहिँ हामी सुधार गर्छौँ, भ्रष्टाचार हुन दिँदैनौँ, विकास गर्छौँ, आर्थिक उन्नति गर्छौँ भन्ने चाहिँ एजेन्डा प्रस्तुत गरिरहँदाखेरि त्यो भोट आउने हो मलाई। र मेरो पनि आफ्नै एउटा चाहिँ विशेषता छ, त्यो के हो भन्दाखेरि म पनि लामो समयसम्म विकास विषयमा, विकासको क्षेत्रमा काम गरेको मान्छे, डेलिभरी गरिसकेको मान्छे र चाहिँ केही गरौँ भन्ने चाहना राखेको मान्छे, होइन। हिजो धेरै अगाडिदेखि यातायात पूर्वाधार, सडक सुरक्षा चाहिँ मजबुत हुनुपर्छ देश विकासको लागि भनेर विषय उठाइराखेको व्यक्ति, कुन सरकारी संस्थामा बसेर संरचनाहरू बनाएर डेलिभरी गरिसकेको व्यक्ति, होइन, र आफै जन्मेको ठाउँ सिन्धुली, जुनमा मेरो अगाध माया छ, प्रेम छ, स्नेह छ, म त्यहीँ गएर जनतासँग चाहिँ म एउटा आफ्नो परीक्षा पनि लिइराखेको छु। त्यो हिसाबले
तपाईँलाई चिन्छन् त जनताले?
जनताले किन नचिन्नु?
सबैले चिन्छन्?
अब यस्तो छ, अब
र अलिकति यहाँ कुरा क्लियर आएन। अघि हामीले भनेका थियौँ तपाईँका प्रतिस्पर्धी एमालेबाट मनोज जङ थापा सर, नेपाली काङ्ग्रेसबाट सुशीला थिङ म्याम, त्यसै गरी नेकपाबाट राजन दाहाल सर लगायत अन्य तपाईँको प्रतिस्पर्धी हुनुहुन्छ, कम्पिटिटर हुनुहुन्छ त्यो क्षेत्रमा, सिन्धुली क्षेत्र नम्बर 2 मा।
हेर्नु
उहाँहरूलाई भोट किन नदिने, तपाईँलाई किन दिने? यो कुरा क्लियर गर्नु न, टु the पोइन्टमा कुरा क्लियर गर्नुहोस् त।
होइन, अब यस्तो छ, अब मलाई भोट दिने भनेको एउटा त बालेनजीलाई प्रधानमन्त्री बनाउने हो। अब के अरे एमालेको चाहिँ मनोज जङ थापालाई भोट दिने भनेको केपी ओलीलाई प्रधानमन्त्री बनाउने हो, होइन। अब काङ्ग्रेसलाई भोट दियो भने उही पुरानो शक्ति, के अरे हाम्रो सुशीला थिङलाई भोट दियो भने पुरानो शक्ति चाहिँ काङ्ग्रेसलाई दिने हो, होइन। भनेपछि त अब त जनताले त नयाँ खोजिराखेको छ, बालेनलाई प्रधानमन्त्री बनाउन खोजिराखेको छन् भने त रासोपालाई भोट दिनु पर्यो, आशिष गजुरेललाई भोट दिनु पर्यो, त्यो हो। र अर्को कुरा जस्तो राजन दाहालले चाहिँ उहाँ संसद हुनुभयो, होइन, उहाँले सिन्धुलीमा के विकास निर्माण गर्नुभयो त, होइन, त्यो त जनताले देखिराखेको छन् नि त, होइन, त्यो कुरा भयो,
ओके। भनेको मतलब बाटो घाटो जति पनि शिक्षा स्वास्थ्य खानेपानी यातायात उहाँले केही गर्नु भएको छैन, तपाईँ के भन्दै हुनुहुन्छ?
होइन। उहाँले गरे भए त देश यस्तो हुन्छ त,
देशको कुरा फरक हो नि, आफ्नो क्षेत्रको कुरा फरक हो नि, पोलिसीको र नीतिको कुरा फरक हो नि हजुर।
होइन। आफ्नो क्षेत्र, होइन, आफ्नो क्षेत्रमा पनि भए खेतमा,
तपाईँ कसरी भन्दै हुनुहुन्छ केही पनि गर्नु भएको छैन योभन्दा अगाडिको सांसदले? त्यही बाटो तपाईँ हिँड्दै हुनुहुन्छ जुन बाटो त्यति ठुलो राम्रो बनाइएको छ।
होइन, यो त तपाईँ सिन्धुलीको कुरै होइन। यो बिपी राजमार्ग के उहाँको पालामा बन्यो हो र? यो राष्ट्रिय राजमार्गहरू यो त बनेको धेरै भइसक्यो नि, उहाँको पालामा के बनेको छ त?
जनताले मूल्याङ्कन गरेका छैनन् यो कुराहरू, उहाँले गरेका राम्रा कामका मूल्याङ्कन।
मूल्याङ्कन हो उहाँ यस्तो। अब समग्रमै तपाईँ चाहिँ देशको कुन संसदले राम्रो काम गर्यो, कुन सरकारले राम्रो काम गर्यो,
अनि भोलि तपाईँले पनि यस्तै खालका कुराहरू नयाँ तपाईँ पछाडिका जेनेरेसनले भन्लान् भनेर सोच्नु भएको छ कि छैन?
हो हामीले गरेनौँ भने त सोचिहाल्छौँ नि। हामीले भोलि गरेनौँ भने आज जति पुरानोलाई पुरानो तिमीहरूले गरेनौ भनेर जनताहरूले नयाँप्रति चाहिँ विश्वास गरिरहनु भएको छ। हामीले पनि डेलिभरी गरेनौँ भने त हामीलाई त लखेट्ने हो नि त जनताले त, त्यसमा त हामी प्रष्ट हुनु पऱ्यो नि। आज किन रासोपाको जन्म भयो भन्दाखेरि त पुरानाले नगरेर हो नि त। अनि
तर एउटा कुरा यहाँ रोकिहाल्छु, रासपाकै कुरा गरौँ। तपाईँ मलाई भन्नुहोस् त कति सिट आउने सम्भावना छ नेपालभरिबाट, कति नम्बरको पार्टी बन्छ तपाईँको पार्टी?
अब
एउटा कुरा। र पुरानो नयाँसँग तुलना गर्दा आज पनि तपाईँका सभापतिमाथि विभिन्न किसिमको लालछना त लगाइरहेछन् नि, विभिन्न किसिमको मुद्दाहरू चलि नै रहेछ, आम नेपाली जनतालाई थाहा नै छ, यसलाई कसरी सफाइ दिनुहुन्छ?
हेर्नु, हामी त 151 सिट जित्छौँ भन्ने उद्देश्य, पार्टीको उद्देश्यले हामी अगाडि बढिराखेको हो र यसपालि हामी चाहिँ स्पष्ट बहुमत ल्याउँछौँ भनेर अगाडि बढिराखेको हो। हेर्नुहोस् होइन, अब यो हाम्रो उद्देश्य हो र यो चाहिँ हामी यसमा दृढ सङ्कल्प पनि छौँ, यसमा हामीलाई विश्वास पनि छ कि हामी स्पष्ट बहुमत लिएर आउँछौँ भनेर। फेरि किन पनि बहुमत आउनुपर्छ भन्दाखेरि अब पटक पटक धेरै सरकार बने, खिचडी सरकार बने, खिचडी सरकार बन्दाखेरि त डेलिभरी हुन्न।
भनेको मतलब एक नम्बरको पार्टी हुन्छ।
एक नम्बर होइन, बहुमतै आउँछ नि। बहुमत नआए त कामै भएन। नेपाली जनताले बुझिसक्नु भएको छ नि, राजसभालाई यसपालि बहुमत दिनुपर्छ। बहुमत दियो भनेदेखि यति चाहिँ काबिल चाहिँ नेताहरू हुनुहुन्छ, यति काबिल चाहिँ तपाईँको चाहिँ उम्मेदवारहरू हुनुहुन्छ होइन। अब प्रधानमन्त्रीको रूपमा जुन बालेन शाहलाई अघि सारिएको छ, उहाँले त काठमाडौँ नगरपालिकामा काम गरेर पनि देखाउनु भएको छ। अब रविजीको चाहिँ लिडरसिपमा चाहिँ पार्टी अगाडि बढिरहेको छ होइन, रविजी बालनजीको चाहिँ नेतृत्वमा भनेपछि त जनताको त विश्वास त अहिले त्यही छ। त्यही भएर तपाईँ हेर्नुहुन्छ लहर
ओके, रासपाले फेयर तरिकाले टिकट दिएको थियो, तपाईँ त रासपाको झन्डा पनि बोक्नु भएको देखेको थिएनौँ हामीले, कसरी पाउनुभयो टिकट?
यस्तो छ। अब तपाईँलाई म आफ्नो पूर्वाधार यातायात विषयमा अब यही विषयमा अनुसन्धान गर्ने, लेख्ने, पढ्ने, अब जानकारको रूपमा चाहिँ अब परिचितै पात्र हुँ नेपालको होइन। त्यो हुँदाखेरि जस्तो उहाँहरूको अब दस्तावेजहरू लेख्नु पर्दाखेरि चाहिँ अब ल न आशिषजी हामीलाई चाहिँ लेखेर दिनु पर्यो भन्नुहुन्थ्यो। पूर्वाधार विकासको विषयमा छलफलहरू गर्दाखेरि चाहिँ छलफलमा सहभागी हुन्थेँ।
पहिलादेखि सपोर्ट गरिरहनु भएको थियो।
जस्तो बाचापत्रमा चाहिँ इनपुट दिनु भन्नुहुन्थ्यो, मैले लेखेर दिन्थेँ। भनेपछि यसरी चाहिँ माथिल्लो लेभलको साथीहरूसँग चाहिँ मेरो एकदमै सम्बन्ध पहिल्यैदेखि थियो होइन। त्यही हुँदाखेरि चाहिँ अब उहाँहरूले तपाईँ जति विज्ञता भएको मान्छे तपाईँ चाहिँ उठ्नुपर्छ, हामी जान्नेलाई छान्ने हो र हाम्रो चाहिँ ल्याटरल इन्ट्रीको पनि प्रावधान छ, तपाईँले चाहिँ सिन्धुलीबाट उठ्नुपर्छ, आफ्नो ठाउँबाट उठ्नुपर्छ भन्ने चाहिँ उहाँहरूले भनेपछि मैले चाहिँ यसमा चाहिँ टिकट लिएर गएको हो। र उहाँहरूको अब क्याडर बेस्ड पनि भयो राष्ट्रिय स्वतन्त्र पार्टीको र ल्याटरल इन्ट्रीको पनि प्रावधान हुने हुँदा म चाहिँ ल्याटरल इन्ट्री मार्फत चाहिँ अहिले चाहिँ उम्मेदवार बनेको।
ओके, अब मलाई भन्नुहोस्, सिन्धुली क्षेत्र नम्बर 2 मा कति भोट ल्याएर तपाईँले जित्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? केही दिन अगाडि घर दैलो पनि गर्नुभयो, जनतासँग अहिले प्रत्यक्ष नमस्कार गर्दै हिँडिरहेको हामीले तस्बिरहरू भिडियोहरू देखि नै रहेको छौँ, यसमा अलिकति क्लियर गरिदिनुहोस् न।
अब हाम्रो चाहिँ अनुमान, हाम्रो चाहिँ सिन्धुली जिल्ला को चाहिँ एउटा पार्टी पङ्क्तिमा चाहिँ र हामीले हिसाब गर्दाखेरि हामी 25,000 मत ल्याएर विजय हुन्छौँ।
तपाईँको 25,000 मत आउँछ,
25,000 भोट आउँछ, त्योभन्दा बढी आउँछ, घटी आउँदैन
कसरी यो एस्युरेन्स गर्न सक्नुहुन्छ?
होइन हाम्रो।
कार्यक्रममा हाम्रा दर्शक महानुभावहरूलाई तपाईँले भनिदिनु पर्ने हुन्छ र सिन्धुली क्षेत्र नम्बर 2 का दर्शकहरू जसले कार्यक्रम हेर्दै हुनुहुन्छ हो, तपाईँलाई 25,000 जो मतदाताले भोट हाल्दै हुनुहुन्छ तपाईँलाई जिताउनको लागि भन्दै हुनुहुन्छ, तपाईँले उहाँहरूलाई कसरी विश्वस्त गराउन सक्नुहुन्छ? भोलि तपाईँले चुनाव जितिसकेपछि जे आफ्नो घोषणापत्रमा बाचा गर्नुहुन्छ नि त्यो फुलफिल गर्छु भन्ने कुरा।
अब हेर्नुहोस्, म अहिले पनि हाम्रो सुरुवातै त्यहीँबाट भयो कि म एउटा डेलिभरी गरेर आएको मान्छे होइन। मलाई कसरी चाहिँ विकास निर्माण गर्नुपर्छ भन्ने कुरा मेरो लामो लामो अनुभव छ र प्राविधिक ज्ञान पनि छ र एउटा दृढ सङ्कल्प भएर म गर्न सक्छु भनेर म राजनीतिमा आइरहँदाखेरि र परिवर्तन भनेको राजनीतिबाटै हुनुपर्छ होइन भन्ने कुरा जब स्पष्ट भइसकेपछि त मैले त एउटा अहिले पनि भने हाम्रो चाहिँ नीति निर्माण, नीति नियम कानुनले नै हाम्रो चाहिँ विकासको बाधा भए, उद्योगहरू बन्द भए, चाहिँ कृषि आधुनिकीकरण हुन सकेन भन्ने कुरा त मैले प्रष्ट बुझिसकेपछि त पहिले त हामी नियम कानुन नीति बनाउन, प्रक्रिया बनाउनतिर लाग्छौँ नि, त्यसपछि सिस्टम डेभलप भएपछि त देश बनिहाल्छ नि। मैले अहिले चाहिँ गएर पुरानो नेता जस्तो म कुलो बनाइदिन्छु, म चोकमा बत्ती बालिदिन्छु होइन, घरमा ढल बनाइदिन्छु, खानेपानी ल्याइदिन्छु, पिच रोड बनाइदिन्छु भन्ने कुरा त्यो त मैले बाचा गर्दिनँ नि त। किनभने हामीले के बुझाउनु पर्छ भन्दाखेरि चाहिँ संसदको काम भनेको चाहिँ पहिला कानुन नीति बनाउने हो क्या, त्यसमा स्पष्ट हुनु पर्यो क्या।
नीति बनाउने।
र हाम्रो तीन तहको सरकार छ होइन, र प्रादेशिक सरकार छ, स्थानीय तह छ। जस्तै बत्ती बाल्ने काम एउटा चाहिँ पोलमा बत्ती हाल्ने त स्थानीयको काम हुन्छ। भनेपछि यसरी चाहिँ हामी कामहरू पनि बाँडफाँड गर्नुपर्छ र यो कुरा बुझाउनु पर्यो क्या।
ओके, जितेको 100 दिनमा तपाईँ के के काम गर्नुहुन्छ, आफ्नो क्षेत्रमा कस्तो नीति बनाउनुहुन्छ र सांसद विकास कोष भन्ने छ, त्यो फन्ड कसरी युटिलाइज गर्नुहुन्छ त्यो पनि क्लियर गर्नुहोस्।
होइन, अहिले हेर्नुहोस्, अब अहिले मैले जनताहरूको चाहिँ सुझावहरू सङ्कलन गरेको छु र त्यही सुझावलाई समेटेर हामीले बाचापत्र बनाउने हो। त्यो मैले अनलाइनमा मलाई दिनुहोस् सुझाव भनेर हालिसकेको छु, सुझावहरू पनि आइराखेको छ, त्यसै अनुसारले मैले चाहिँ सुझाव बनाउने हो। अब तपाईँले 100 दिन भन्नुहुन्छ भने 100 दिनमा त कुनै विकास निर्माणको काम हुँदैन, होइन? विकास निर्माणको काम त हाम्रो चाहिँ आर्थिक वर्षको बजेटमा के के विनियोजन छ त्यही काम गर्ने हो, होइन? त्यही भएर सुरुमा म के गर्छु भन्दा हाम्रो सिन्धुली जिल्ला क्षेत्र नम्बर 2 को लागि चाहिँ यसपालि बजेट कार्यक्रम के के थिए, के के काम भए, के के काम हुन बाँकी छन्, के के गर्नुपर्ने, त्यो एउटा चाहिँ मैले अध्ययन गरेर एउटा रिपोर्ट बनाउँछु र त्यो चाहिँ तपाईँको सम्बन्धित निकायमा झकझक्याउने एउटा काम गर्छु।
अहिले सिन्धुलीको जनताको मेजर समस्या के रहेछ? तपाईँले गएर जनतासँग प्रत्यक्ष कुराकानी गर्दै गर्दा के कुरा चाहिँ उहाँहरूलाई एकदमै महत्त्वपूर्ण छ, भोलिकै दिनदेखिबाट लागू गर्नुपर्ने अवस्था छ, चाहे नीतिमा होस् चाहे प्र्याक्टिकल लाइफमा नै किन नहोस्, उहाँहरूको जीवनस्तर उकास्नको लागि गर्नुपर्ने कुरा के हो त?
अब अहिले देखेको प्रमुख समस्या भनेको जस्तो सिन्धुलीमा रोसी खोला छ, कमला खोला छ, मरिन खोला छ, होइन? मरिन भयो, कमला भयो, सुनकोशी भयो, यसले चाहिँ एकदमै धेरै बस्तीहरू बगाउने, कटान गर्ने। अब बिपी राजमार्ग पनि झन्डै 12-13 किलोमिटर त बगायो नि योभन्दा अगाडिको वर्षको 81 सालको बाढीमा। भनेपछि यो समस्याहरू, बस्तीहरू कटान गर्ने सबैतिर समस्या छ र यो खोला नियन्त्रण मेरो प्रमुख एजेन्डाको रूपमा रहन्छ। फेरि मैले यो भनिरहँदाखेरि म तुरुन्तै बनाइदिन्छु भनेको होइन, यो प्रमुख एजेन्डाको रूपमा रहन्छ। यसको अध्ययन गरेर व्यवस्थापन कटान
किन कटान भइरहेछ? यो सिन्धुलीको रोसी खोलादेखि लिएर कमला खोलादेखि लिएर ठाकुर खोलादेखि लिएर सबैले कटान गरिरहेछ।
सबैले कटान गरिरहेछ। एउटा चाहिँ खोला व्यवस्थापन, बाढी व्यवस्थापन प्रमुख एजेन्डाको रूपमा रहन्छ। अर्को चाहिँ सिन्धुली जिल्ला चाहिँ तपाईँको कृषि प्रधान जिल्ला हो, होइन?
ओके।
त्यसलाई चाहिँ तपाईँ जानुभयो भनेदेखि कतै आलुको पकेट एरिया बनाउन सकिन्छ, जुनारको पकेट एरिया बनाउन सकिन्छ, सुन्तला फल्छ, अदुवा फल्छ, होइन? यस्तो चाहिँ पकेट एरिया विकास गरेर चाहिँ कृषिलाई चाहिँ हामीले चाहिँ उन्नत बनाउने हो। त्यसको लागि मल चाहिँ समयमा पाउनु पर्यो। सिँचाइ पनि अर्को समस्या हो, सिँचाइको व्यवस्थापन हुनु पर्यो र फलेको चाहिँ उत्पादनको चाहिँ किसानले चाहिँ सही मूल्य पाउनु पर्यो। त्यो पनि अर्को प्रमुख एजेन्डाको रूपमा रहन्छ कृषि। र अर्को पर्यटन,
तपाईँ घोषणापत्रमा यो कुराहरू हाल्नु भएको छ?
यो कुरा हामी लेख्दैछौँ। र अर्को मुख्य पर्यटन पनि होइन, हाम्रो पार्टीको पनि फागुनको पहिलो हप्ता आउँदैछ, त्यसपछि चाहिँ हामी उम्मेदवारहरूको आउने हो।
तपाईँ घोषणापत्र अहिलेसम्म सार्वजनिक किन गर्नु भएको छैन? ओके।
र अर्को चाहिँ पर्यटनको पनि प्रचुर सम्भावना छ। जस्तै हाम्रो सिन्धुली गढी सुन्नुभयो होला, ब्रिटिस चाहिँ तपाईँको आर्मीलाई हामीले परास्त गरेको चाहिँ त्यो गढीको त्यो गौरवशाली इतिहास छ। त्यसलाई त देश विदेशमा चाहिँ तपाईँको प्रचार गर्ने हो भनेदेखि त हाम्रो टुरिज्म कति हुन्थ्यो होला। हरिहरपुर गढी भयो, मठ मन्दिर भयो, तपाईँ हरेक ठाउँमा जानुभयो भनेदेखि तपाईँको त्यस्तै चाहिँ ठाउँहरू चाहिँ छन्, होइन? म आफै सुनकोशी चाहिँ 7 नम्बर वडासम्म पुरै घुमेँ, यति रमणीय क्षेत्रहरू छन्।
ओके।
त्यो पर्यटन चाहिँ विकास गर्न सकियो, एडभर्टिजमेन्ट गर्न सकियो भनेदेखि त्यसले नै रोजगारी सिर्जना गर्छ।
त्यसमा तपाईँको माइन्डमा चलिरहेछ यो कुराहरू, सोचिरहनु भएको छ अनि गर्न सक्छु जस्तो लाग्छ?
एकदमै एकदमै म त एकदम होइन, गर्न सकिन्छ, तर मैले भने नि नीति बनाउने हो यो
तपाईँले त नीति बनाउने हो नि त सदनमा गएर, अर्थ मन्त्रालयलाई घचघच्याएर बजेट पनि त्यहाँ पार्नु पर्यो, तपाईँले त्यो पनि जिम्मेवारी हो नीति सँगसँगै।
बजेट हो। बजेट पार्ने भन्दा पहिले त नीति नियम बनाएर एउटा सिस्टममा ल्याएपछि यी सबै कुरा हुने हुन् क्या, होइन? यी सबै कुरा त सिस्टममा हुने हो नि त।
भनेपछि तपाईँभन्दा अगाडिका नेताले केही पनि गरेर रहेनछन् त?
र तपाईँलाई
कि जनताको एक्सपेक्टेसन हाई भयो, नेताको डेलिभरी लो भएको हो?
एउटा उदाहरण दिन्छु नि म। जस्तो तपाईँले सुनकोशी मरिन डाइभर्सन प्रोजेक्ट भनिदिनु भएको छ नि, तपाईँको जिल्लामा पनि, रौतहट जिल्लामा पनि सिँचाइको लागि सिन्धुलीबाट पानी लाउने भन्ने प्रोजेक्ट हो।
डाइभर्सन, ओके।
त्यो चाहिँ सुनकोशीको पानी मरिनमा लाने, मरिन खोला त बग्दै तरै आउँछ, बागमती हुँदै आउँछ, त्यहाँबाट चाहिँ सिँचाइ गर्ने भन्ने हो, होइन? त्यो प्रोजेक्ट त हाम्रो कुलमान मन्त्री हुँदाखेरि त्यो त करार सम्झौता रद्द गरियो। फेरि म किन करार सम्झौता रद्द गरियोतिर म जाँदिनँ, होइन? यो एउटा प्रक्रिया हो, होइन? तर त्यो प्रोजेक्ट आज चाहिँ करार सम्झौता रद्द भइसकेपछि अब त्यो नयाँ ठेक्का कहिले लाग्ने, किन रद्द भयो? कुनै सिन्धुलीका पूर्व संसद अथवा नेताले क्वेसन सोधेको अथवा यो विषयमा बोलेको सुन्नु भएको छ? उहाँहरू त हाम्रै नेतालाई गाली गर्दै व्यस्त हुनुहुन्छ नि त। भनेपछि त विकास सम्बन्धी त उहाँले बुझेकै छैन नि।
यसमा तपाईँको आफ्नो फ्यामिली मेम्बरको एकजना व्यक्ति पनि जोडिनुहुन्छ नि, कुनै बेला सांसद हुनुहुन्थ्यो, कुनै होइन, आफ्नै घरको मान्छेले तपाईँले गर्नु भएन, तपाईँले यो कुरा पनि भन्नु पऱ्यो, भोलि तपाईँले पनि यो गर्नुहुन्छ भने के एसुरेन्स छ त?
म सबैको कुरो गर्दैछु त, म त होइन, घरकै मान्छेको त विचार नमिलेर, उहाँहरूको सिद्धान्त नमिलेर त म नयाँ पार्टीमा भएँ नि त। आज परिवारवादको त राजनीति चल्दैन नि।
भनेपछि घरकै मान्छेले पनि गर्न नसकेकै हो हिजोको दिनमा सांसद हुँदा।
नसके हो त, संसदले एउटा त गर्ने होइन। हेर्नुहोस्, यो कुरामा हामी प्रष्ट हुनुपर्छ। संसदले किन, तर कुरो त उठाउन सक्छ नि। जस्तै सुनकोशी मरिन डाइभर्सन म कुरो उठाइरहेको छु भने अरू नेताले त यो उठाइराखेको छैन नि त। अब त्यो निर्माण कहिले सुरु हुन्छ त? मेरो फेसबुकमा हेर्नुहोस् कति कुरा उठाएको छु। भनेपछि विकास निर्माण। अब अर्को कुरो, त्यो प्रोजेक्टले तराई चाहिँ सिँचाइ हुने, ती मरिनमा चाहिँ सिँचाइ हुन नपर्ने भनेपछि पहिले त मरिनमा सिँचाइ हुने अनि उता पनि लाने हुनु पऱ्यो नि त। तराई मात्र ल्याउने, यहाँ चाहिँ सिँचाइ नहुने, त्यो त्यस्तो पनि प्लानिङ छ, योजना छ। अनि त्यहाँको नेताहरू त बोल्नुहुन्न। मैले भनेको संसदले यो गर्ने होइन, तर यो उठाउने हो, प्रोजेक्ट चाहिँ पार्ने हो, त्यो काम त गर्न सकिन्छ। कमसेकम प्रश्न त सोध्न सकिन्छ नि।
ओके, अब अलिकति बाटोको कुरा गर्छु। तपाईँ यातायात विज्ञ पनि हुनुहुन्छ। तपाईँकै सिन्धुली जाने क्रममा बाटो यस्तो घुम्ती छ कि कतिखेर कहाँ एक्सिडेन्ट भएर गाडी तल खस्छ, बाइक तल खस्छ र एभ्री मन्थ केही न केही एक्सिडेन्ट भएको घटना हामीले सुनिरहेछौँ। यसको लागि एक्सिडेन्ट जेरो गर्न के सोच्नु भएको छ तपाईँको आफ्नै क्षेत्र?
हेर्नुहोस्, एक्सिडेन्ट जिरो भन्ने त हुँदैन, तर त्यसलाई धेरै हदसम्म घटाउन सकिन्छ। जस्तै स्विडेनमा गऱ्यो, उनीहरूले चाहिँ जिरो भिजन भनेपछि दुर्घटनालाई फ्याटलिटिज होइन, मृत्यु जिरो गर्ने भनेर उनीहरूले चाहिँ रणनीति नै बनाए, संसदमा पास गरे। आज चाहिँ एकदमै राम्रो छ। उनीहरूको फोकस कहाँ भयो त भन्दा चाहिँ पूर्वाधारमा भयो क्या। उनीहरूले के भन्यो भने मान्छे भने मान्छे हो, यसको जहिले पनि मान्छेले त्रुटि गर्न सक्छ। अब सवारी भनेको पनि यो त्रुटि हुनसक्छ। त्यही भएर यस्तो खालको पूर्वाधारमा लगानी गरौँ जसले मानवीय त्रुटि र यो साधनको त्रुटिलाई पनि व्यवस्थापन गरेर क्षति कम होस् भन्ने चाहिँ त्यो गऱ्यो भनेपछि त्यो सिकाइ पनि हामीले अप्लाई गर्नुपर्छ। घुम्ती सडक भनेको त्यो गलत होइन, तर सुरक्षित सडक नबनाउनु चाहिँ गल्ती हो क्या। जस्तो गल्ती के हो त भन्दा जस्तो सिन्धुलीको जुन राजमार्ग छ होइन, त्यसमा चाहिँ तपाईँको यो रोड क्र्यास ब्यारियर भन्छ नि, जुन स्टिलको लगा हुन्छ, कतै जाली लगा हुन्छ, कहिले वाल, त्यो त सबैमा हुनु पऱ्यो नि। त्यो नहुँदाखेरि त खसेर मृत्यु हुने भयो होइन। अब साइन सिग्नलहरूको चाहिँ राम्रो व्यवस्थापन भएन, त्यहाँको स्पिड नाप्न सकिएन होइन। यस्ता व्यवस्थापन नगर्दाखेरि हाम्रो सडकहरूमा धेरै दुर्घटना भयो। र अर्को के हो त भन्दा राजमार्ग भने बिपी राजमार्ग भनौँ होइन, अथवा चाहिँ तपाईँको मदन भण्डारी राजमार्ग, त्यो त सहरबाट हिँडिराखेको छ। नेपालका सबै राजमार्गहरू गाउँ गाउँबाट हिँडेको छ, एकतिर पनि दायाँ पनि घर हुन्छ, बायाँ पनि घर हुन्छ, त्यसलाई राजमार्ग भन्छ। राजमार्ग भने त सवारी मात्र गुड्ने हो नि त। त्यही भएर हाम्रो त कुनै पनि राजमार्ग होइन, त्यसलाई त सहरी सडक बनाउनु पर्थ्यो। त्यो भनेको के हो त भन्दा हिँड्नको लागि सुरक्षित फुटपाथ, साइकल चलाउनको लागि सुरक्षित साइकल लेन, बाटो काट्नको लागि सुरक्षित संरचना बनाउनु पर्ने थियो नि त। अपाङ्गता भएको व्यक्तिको लागि, वृद्ध वृद्धाको लागि, आँखा नदेख्नेको लागि, तपाईँको चाहिँ कान कम सुन्नेको लागि, सबैको लागि पूर्वाधार हुनुपर्थ्यो नि त। खोइ छ त? छैन। भनेपछि होइन, यो त क्रमिक रूपमा बनाउनै पर्छ नि।
तपाईँले जित्नु पनि बनाउनुहुन्छ,
सुधार भनेको त्यही त हो। आज तपाईँको
कन्फिडेन्टली भन्न सक्नुहुन्छ आफ्नो क्षेत्रको विकास गर्छु भनेर?
आफ्नो क्षेत्र होइन, म त नेपाल विकास गर्छु भनेर हिँडेको मान्छे हो नि
त्यो जनताले तपाईँलाई आफ्नो क्षेत्रको विकासको लागि भोट दिएर पठाउँदैछन् नि त फेरि।
होइन। त्यो त देशको प्रतिनिधित्व चाहिँ सिन्धुलीबाट गर्ने हो नि त। सिन्धुलीमा त आफ्नो क्षेत्र भयो, जहिले पनि मनमा भइरहन्छ। तर हामी सबैजनाले फेरि 77वटा जिल्लामा म जस्तै धेरैजना हुन्छन्, सबैले आफ्नो ठाउँ बनायो भने त फेरि देश बनिहाल्छ। तर अब हामीले चाहिँ समग्र हेर्नुपर्ने भने चाहिँ देशको मात्र हेर्ने हो, खालि म सिन्धुली मात्र बनाउँछु भनेर हेर्ने हो भने त म त देशको संसद हो नि, सिन्धुलीको मात्र संसद होइन नि।
ओके, अब मलाई भन्नुहोस्, आज सिन्धुलीका धेरै मान्छेहरू बेरोजगार छन्, विदेशिन बाध्य छ, घरहरू खाली हुन थालिसकेका छ। अलि मासतिर जानुहुन्छ, जरायटार त्योभन्दा अलिकति मासतिर तीन पाटन एरियातिर, त्यो तपाईँको एरिया पर्छ कि पर्दैन, त्यो एरियाबाट अलिकति यता मरिनमा पनि यो मैसुत्ता भन्ने ठाउँतिर जानुहुन्छ भने प्रत्येक घरहरू रित्तिन थाले, सब युथहरू विदेशिन बाध्य छन्, वृद्ध बाबा मात्रै छन्। भोलि बिमारी हुँदा हस्पिटल लान नसक्ने अवस्था छ, गाउँमा केही अप्ठ्यारो पऱ्यो भने मान्छेहरूको अभाव हुने अवस्था छ। यस्तो अवस्थामा नेपालमै रोजगार गरेर मान्छेहरूलाई इन्डिपेन्डेन्सी, एक घर एक रोजगार अभियान, उहाँहरूको शिक्षा, स्वास्थ्य, खानेपानी, यातायात, सञ्चारमा कस्तो पोलिसी ल्याएर तपाईँले आफ्नो क्षेत्रलाई समृद्ध बनाउनुहुन्छ र देशलाई समृद्ध बनाउँछु भनेर सोचिरहनु भएको छ। अलिकति क्लियर गरिदिनुहोस्।
अब हेर्नुहोस्,
तपाईँका त्यहाँका स्थानीय बासिन्दाले पनि यो कार्यक्रम हेर्दै गर्दा तपाईँलाई भोट दिने नदिने भनेर तपाईँको कुरा सुनेर जज गरून्।
अब यो अहिले पनि म घर दैलो कार्यक्रम गरेँ, एउटा चाहिँ सुनकोशी गाउँपालिका 7वटा वडा छ, त्यहाँ चाहिँ घर दैलो गरेको प्राय युवा त गाउँमा भेटिँदै भेटिँदैनन् है, युवा गाउँमै छैनन्, सबैलाई सोध्यो कहाँ छ भने विदेश। अनि फेरि विदेशबाट फेरि यति अहिले राष्ट्रपति यति चाहिँ तपाईँको चाहिँ अट्र्याक्सन छ कि अहिले त मेरो म्यासेज विदेशबाट आएको आयो, विदेशबाट पोस्टर बनाएर पठाइदिने, गीत बनाएर पठाइदिने, सधैँ फोन गर्ने, सुझाव दिने, विदेशको बसेको मान्छेले घरमा बसेर यसलाई भोट हाल्ने, अहिले त त्यस्तो पो चलन छ त, त्यस्तो माहौल छ नि त।
ओके ओके।
गाउँमा त युवै भेटिँदैन होइन।
तर भोट चाहिँ कसले हाल्ने त?
भनेपछि
वृद्ध बाआमाले हाल्ने कि उहाँको श्रीमतीहरूले हाल्ने जो विदेशमा हुनुहुन्छ?
अब हामीले त एक ठाउँमा त मलेसियाबाट भोट हाल्नलाई, घन्टीमा भोट हाल्नको लागि आफ्नो टिकट काटेर आएको मान्छे पनि भेटियो यो चुनावको लागि भनेपछि आइसक्नु भएको छ, भेटै भयो त, फोटो पनि खिचेका छौँ।
ए ओके, यही चुनावको लागि आइसक्नु भएको छ अहिले नै?
भनेपछि चाहिँ यति चाहिँ यो राजसभाप्रति चाहिँ यति धेरै एट्र्याक्सन छ।
ओके, कि छुट्टी संयोगले परेर उहाँ आउनुभयो, के हो कुरा?
होइन होइन, उहाँले चाहिँ भन्नुभयो, सुरुमा हामीले उहाँलाई भेट्यौँ, नमस्ते गऱ्यौँ, उहाँले वास्तै गर्नु भएन। अनि पछि हामी घन्टी पार्टी हो भने चाहिँ ए घन्टी पार्टीको भनेर आएर म त तपाईँहरूलाई भोट दिन आयो भनेर उहाँ त हामीसँगै गाउँ डुल्नु भयो क्या।
भनेपछि त्यहाँ क्यान्डिडेट चिन्दैनन्, पार्टीको झन्डा र लोगो चाहिँ चिन्छन् होइन?
झन्डा र लोगो चिन्छन् र चुनाव चिन्ह चिन्छन्।
तपाईँको फेस भ्यालु त्यहाँ अहिले पनि छैन।
फेस भ्यालु चाहिँ यस्तो रहेछ, अब सहरी क्षेत्रमा चाहिँ उहाँहरूले पहिलेदेखि यो सडक यातायात पूर्वाधार विषयमा बोलिरहने काम गरिराखेको भएर सहरी क्षेत्रमा चाहिँ परिचित भयो, गाउँमा त त्यो परिचित छैन। अब उहाँहरूले त धेरै चिन्ने भने राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह हो।
ओके,
कतिले त भन्नु पनि भयो, जो भए पनि हुन्छ हामीलाई घन्टी चुनाव चिन्ह।
अनि चुनाव लड्नलाई कति खर्च हुँदो रहेछ, कति पैसा खर्च गरिसक्नुभयो सिन्धुली क्षेत्र नम्बर 2 मा?
अब अहिले त भर्खरै चाहिँ हाम्रो चुनाव अभियान सुरु भएको छ, अहिले तुरन्त खर्च हुने कुरो त भएन।
कति पैसा बोकेर जानु पर्दो रहेछ?
तर अब हाम्रो चाहिँ
पार्टीले पैसा दियो कि दिएन, कि आफ्नै गोजीको पैसा हालिरहनु भएको छ?
खर्चको सीमा चाहिँ 30 लाख छ हाम्रो सिन्धुली क्षेत्र नम्बर 2 मा,
ओके, निर्वाचन आयोगले तोकेको रकम।
त्योभन्दा बढ्नु भएन।
तर तपाईँहरू नदेखिने गरी पनि खर्च गर्नुहुन्छ कि?
होइन, हेर्नुहोस्, त्यही विरुद्ध हामी चाहिँ आज बोलिरहेको छौँ। आज मैले पनि धेरै खर्च गरेँ भने भोलि त्यसले नै तपाईँको चाहिँ समस्या लिएर आउँछ क्या। बरु त्यही भएर हामी भन्छौँ हाम्रो एजेन्डा र हामी किन चुनाव उठिराखेको छौँ, हामी किन चाहिँ लागेको छौँ भने हामी त खट्ने हो, घर घर जाने हो, बुझाउने हो क्या।
खर्च चाहिँ हुन्छ कि हुँदो रहेछ त, के हुँदो रहेछ?
अब खर्च भनेको त तपाईँको अब प्रचारमा जाने साथीहरू चाहिँ खानु परिहाल्यो। अब सिन्धुलीको नि अब हाम्रो विकट एरियाहरू धेरै छन्, अब त्यहाँ गाडी चढ्नु परिहाल्यो, हिँडेर साध्य छैन होइन।
कतिवटा गाडी लिएर अगाडि पछाडि गाडी राखेर हिँडिरहनु भएको छ?
हाम्रो गाडी अगाडि पछाडि भन्ने छैन, अब एउटा आफ्नै घरको गाडी लिएर बसिया छ र अर्को चाहिँ एउटा साथीले दिएको एउटा गाडी छ, त्यसमा तेल हालेर चलेको छौँ। अब आगामी दिनमा अब 5वटा पालिकामा 5वटा गाडी त चाहिहाल्यो।
ओके, भनेको मतलब आफूले कमाएको पैसा नि खर्च गरेर चाहिँ पार्टीले पनि सपोर्ट गरेको छ,
पार्टीले सपोर्ट गरेको छैन अहिलेसम्म, अब भोलिको दिनमा कसरी अगाडि बढ्छ त्यस्तो केही पनि छैन।
कमिटमेन्ट गरेको छ पार्टीले सपोर्ट गर्छु भनेर।
त्यस्तो त्यो विषयमा
अनि चुनाव लड्नलाई टिकट पनि पैसा तिरेर किन्नुपर्छ भनेर केही प्रचारहरू सोसियल मिडियामा सुनियो, कसैले बोले भनियो पनि, के हो सत्यता?
त्यो सरासर झुट हो। जब मेरो केसमा लागु हुँदैन भने अरू केसमा के लागु हुन्छ भन्नु न, त्यो सरासर झुट हो। हिजो म चाहिँ के अरे नियुक्ति पाउँदा पनि त्यही भन्थेँ होइन, अचम्म लाग्थ्यो।
तपाईँ फ्री तरिकाले हाई कम्पिटिसनमा नियुक्ति लिनुभएको थियो नेपाल इन्टरमोडल यातायात विकास समितिको डाइरेक्टरको रूपमा, कार्यकारी निर्देशकको रूपमा फ्री कम्पिटिसन थियो।
हो त, हो त, हो नि, फ्री कम्पिटिसनमै गरेर
तपाईँ नेपो बेबी भएको कारणले गर्दा नियुक्ति पाएको त होइन?
तपाईँ नेपो के नेपो बिचरा तपाईँ हरिबोल गजुरेलको नाम लिइरहनु भयो होला, उहाँ त्यस्तो खालको गर्ने मान्छे पनि होइन होइन। उहाँ कहिले त्यस्तो पावरमा बस्नु पनि भएको छैन। उहाँ एकचोटि कृषि मन्त्री हुनुभयो, त्यतिखेर मेरो नियुक्ति पनि भएको होइन होइन।
ओके, पावर त हुन्छ नि पोलिटिकल सेक्टरमा लागिसकेपछि।
अब उहाँ फेरि यस्तो
उहाँ नेकपा माओवादीको टप लेभलमै हुनुहुन्थ्यो।
उहाँ चाहिँ जतिखेर चाहिँ हुनुहुन्थ्यो उहाँ यस्तो लागेर लाग्ने भए त मेरो अरू दाजुभाइ, उहाँको
त्यतिखेर तपाईँ नेपाल बाहिरै हुनुहुन्थ्यो कि नेपालमै हुनुहुन्थ्यो? जर्मन हुनुहुन्थ्यो कि नेपालमै
यहीँ थिए, उहाँको छोरी, उहाँको चाहिँ अरू भतिजाहरूले पनि त नियुक्ति पाए हुन्थ्यो होला नि, किन आशिष गजुरेलले मात्र पाए त? आज चाहिँ किन आशिष गजुरेलले मात्र टिकट पाए, अरू हरिबोल गजुरेलको अरूले पाएनन् भन्ने कुरा त के हो त भन्दा तपाईँ आफूले आफूलाई प्रमाणित गर्नु पऱ्यो क्या, होइन? जस्तो तपाईँ यहाँ कार्यक्रम चलाइरहनु भएको छ, ए तपाईँ चाहिँ यहाँको साउसँग साँठगाँठ भएर तपाईँलाई कार्यक्रम चलाउनु दियो, खोइ मलाई दिएछ भन्न त मिल्दैन नि।
हुनुहुन्थ्यो?
तपाईँले प्रयास गर्नुभयो, तपाईँसँग त्यो क्षमता छ, क्यामेरा तपाईँको त्यो महत्त्वकाङ्क्षा पनि हुनु पऱ्यो नि त।
क्यापासिटी र क्षमताको कुरा पनि आउँछ।
आज मैले पाइराखेको चिज त म गर्न सक्छु भन्ने आँट छ, महत्त्वकाङ्क्षा छ र त्यसमा म कन्टिन्यू लागिराखेको भएर न पाएको हो। र
ओके, सदनमा गएर पहिलोचोटि तपाईँले स्पिच दिँदै गर्दा सिन्धुलीको बारेमा र ओभरअल नेपालको समग्र के कुरालाई हाइलाइट गरेर कुरा गर्नुहुन्छ यदि विजयी भएर जानुभयो भने?
मेरो चाहिँ पुरानो र मैले सधैँ बोक्ने एजेन्डा भनेको सार्वजनिक यातायात र सडक सुरक्षा। मैले
त्यो ओभरअल नेपालमै मेजर सहरहरूमा इम्प्लिमेन्टेसन गराउने पोलिसी लेख्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ?
हो त्यस हो मेरो प्रमुख, मैले आज 15 वर्ष भइसक्यो सार्वजनिक यातायात र सडक सुरक्षाको चाहिँ र चाहिँ जुन विषय छ मेरो सदनमा म पहिलोपल्ट बोल्दा यही विषयमा बोल्छु।
काठमाडौँमा यत्रो दुर्घटना भइरहेछ, कसरी रोक्न सकिन्छ? ट्राफिक बत्तीहरू पनि कति ठाउँमा नबलेको देखिन्छ आजको दिनमा। त्यो बनाउँदाखेरि ट्राफिकले, सडक यातायातले, सडक विभागले हेर्छ भनेर ट्राफिक पन्चिन्छ, सडक विभाग एउटा काम गर्न पनि टाइम लगाइरहेको अवस्था छ। यस्तो अवस्थामा कसरी समन्वयन गरेर काम गरिदियो भने, कस्तो नीति भइदियो भने यस्तो कुराहरू चाहिँ चाँडोभन्दा चाँडो समाधान हुन्छ जस्तो तपाईँलाई लाग्छ? अरू कुरा भनेको आज पनि नेपालमा ठुलो गाडी र सानो गाडीबिच एक्सिडेन्ट हुँदा यदि सानो गाडीको गल्ती छ भने पनि ठुलो गाडीलाई आरोप लगाउने खालको ट्रेन्ड छ, होइन? यो कुरालाई कसरी समाधान गर्न सकिन्छ? र कतिपय ठाउँमा हाम्रो सिसी क्यामेरा पनि छैन, कस्तो गल्ती हो भनेर एनालाइसिस गर्न पनि गाह्रो अवस्था छ। दुईवटा पक्षको कुरा सुनेर डिसिसन गर्नुपर्ने सिचुएसन ट्राफिक प्रहरीहरूलाई त्यो अवस्था सिर्जना भइरहेछ र दुवै पक्ष मेरो गल्ती होइन भनेर आफ्ना कुराहरू एक्सिडेन्टपछि राख्न बाध्य हुन्छन्, कसैले पनि मैले गल्ती गरेको छु नभन्दो रहेछन्, होइन? यस्तो अवस्थामा सडक सुरक्षाकै कुरा मैले जोडिहालेँ, कसरी समाधान गर्ने? यसको लङ टर्म नीति के हो? तपाईँले कसरी सोचिरहनु भएको छ?
अब हेर्नुहोस्, तपाईँले यति समस्या प्रस्तुत गर्नुभयो, समस्या थाहा भएपछि त तपाईँको उपचार भइहाल्छ नि, होइन? जस्तो
यसमा त नीतिको कुरा आयो नि त सर।
हो, त्यही भएर त म भन्दैछु संसद भन्ने त नीति कानुन बनाउन जाने न हो, अनि त्यसैको लागि त जाँदैछौँ त संसदमा। अब चाहिँ आज रातो बत्तीमा बाटो काट्दाखेरि सवारी रोकेन भने चाहिँ चिट काट्नुपर्ने, अनि त्यो ट्राफिक लाइट भएको चाहिँ निभाउनेलाई चाहिँ कारवाही गर्नु पर्दैन? खोइ त त्यो नियम? भएको ट्राफिक लाइट राज्यको लगानी भएर राखेको ट्राफिक लाइट निभाउने चाहिँ कर्मचारीलाई चाहिँ कारवाही नहुने, अनि तपाईँ रातो बत्तीमा गाडी हिँड्दा चाहिँ कारवाही हुने, यस्तो नियमले हुन्छ त? भएन नि त। लगानी गरिसकेपछि त्यो सधैँ बल्नु पऱ्यो नि त। संसारमा ट्राफिक लाइटले सबै ठाउँ व्यवस्थापन गर्ने, नेपालको मात्र चाहिँ ट्राफिक प्रहरी चाहिँ एकदमै विज्ञ इफेक्टिभ, ट्राफिक लाइट चाहिँ काम नलाग्ने हो त? होइन भनेपछि नीति नियम प्रक्रियामा चाहिँ एकदमै अस्पष्टता छ क्या, बाले पनि हुने नबाले पनि हुने, यस्तो पनि कानुन हुन्छ? यस्तो कानुन कहीँ छ? ट्राफिक लाइट बालेपछि त बाल्नुपर्छ, बालेन भने त्यो किन हालेको हो, त्यो हाल्नेलाई कारवाही हुनुपर्छ, नबाल्नेलाई कारवाही हुनुपर्छ। हो, यस्तो नियम बनाउनु पऱ्यो नि त, अनि त राइट ट्र्याकमा आइहाल्छ नि।
यो भोलि सम्भव छ रासपाको सरकार आयो भने?
हो, यही त सुधारको लागि जाने हो, सम्भव किन छैन?
इन्जिनियर आशिष गजुरेलले गर्न सक्नुहुन्छ नीति बनाउने कुरा नि?
अरूले गर्न सकेका छन् भने हामीले मात्र गर्न नसक्ने भन्ने के छ? सोचमा परिवर्तन आउनु पर्यो, गर्न सक्ने क्षमतावान मान्छे आउनु पर्यो, होइन? कर्मचारीलाई चाहिँ सही ट्र्याकमा राखेर डेलिभरी गर्न सक्ने एउटा चाहिँ मेकानिजम ल्याउनु पर्यो। तपाईँको योभन्दा अगाडि भनौँ निजामती ऐन एउटा पास गर्न नसक्ने योभन्दा अगाडिको सरकार, अनि त्यस्तो सरकारलाई फेरि जनताले भोट हाल्नुपर्ने? तपाईँको स्थायी सरकार भनेको कर्मचारी तन्त्र होइन, अनि त्यो कर्मचारी तन्त्रलाई गभर्न गर्ने, डेलिभरी गराउने के हो त भन्दा निजामती ऐन होइन। निजामती ऐनमा त्यो तपाईँ कुलिङ अफ पिरियडको एउटा विवाद त मिलाउन नसक्ने एमाले काङ्ग्रेसको सरकारलाई अब फेरि तिनीहरूलाई चुन्छ त?
तर योभन्दा अगाडिको केसहरू हेर्दाखेरि जनताले जनताको लागि जनताद्वारा शासन गराएर एकजना प्रतिनिधि बनाएर सदनमा पठाइयो, नीति राम्रो बनाऊ, नियम राम्रो बनाऊ, देश समृद्धि हुने खालको नीति बनाऊ भनेर। तर त्यो नीति बनाउने काम चाहिँ कर्मचारीले गरे। अनभिज्ञ मान्छेहरू निर्वाचित भएर गए, डेलिभरी दिन सकेनन्। यो सिचुएसन भोलिका दिनमा आउँछ कि आउँदैन?
ल अहिले हेर्नुहोस् न त, मूल्याङ्कन गर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरू PhD गर्नुभएको छ, इन्जिनियर हुनुहुन्छ, डक्टर, मेडिकल डक्टर हुनुहुन्छ होइन, सुरक्षा निकायका चाहिँ ठुलो अवधामा बसेको व्यक्तिहरू हुनुहुन्छ, हरेक विषय विभिन्न विषयमा पोख्त चाहिँ हाम्रो हुनुहुन्छ, कोही शिक्षाविद हुनुहुन्छ, कोही स्वास्थ्यविद हुनुहुन्छ होइन, कोही चाहिँ सुरक्षाविद हुनुहुन्छ होइन, PhD गर्नुभएको छ।
सबै क्यापेबल छन्?
भनेपछि यति धेरै चाहिँ तपाईँको चाहिँ मिश्रण भएको र यति चाहिँ जान्ने चाहिँ व्यक्तिहरूलाई चाहिँ राष्ट्रपाले टिकट दिएर पठाएको छ भने भोलिदेखि त कानुन त उहाँको विज्ञताले गर्दाखेरि बन्छ नि त। हिजोको चाहिँ राजनीतिज्ञ के भयो
ओके, अब यो देशमा बसेर यही देशमा व्यापार गर्छु, यही देश बनाउँछु भनेर नयाँ सोच बनाइरहेका युवाहरूलाई के भन्नुहुन्छ?
हो।
तपाईँहरू एसुरेन्स गर्न सक्नुहुन्छ सुरक्षाको दृष्टिकोणले, व्यापारको नीतिको दृष्टिकोणले एसुरेन्स गर्न सक्नुहुन्छ नयाँ युथहरूलाई?
अब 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 यो परिवर्तन आजको चुनाव हामी किन लड्दैछौँ भन्दा एउटा युथले गरेको चाहिँ प्रोटेस्टको कारणले होइन, जेनजी आन्दोलनको कारणले। अब उनीहरूलाई नसमेटेर जान त नसमेट्यो भने अबको सरकार सफल हुन्छ त? हुँदैन नि त। अब त राजपा भने त जेनजीको प्रतिनिधित्व गर्ने सरकार हो क्या, त्यही भएर उहाँहरूलाई साथ साथ लानु पर्यो। युवाहरूले देश बनाउने हो, को को right person in the right place हुने त्यो मेकानिजम हामी तयार गर्छौँ होइन। र यस्ता पहिलाका व्यतिथि भए, अब पहिलाका नबुझेका चाहिँ तपाईँको संसदहरू भए अनि राम्रो कानुन बनाउन जानेनन्। अब त जस्तै भौतिक पूर्वाधार यातायातमा कस्तो खालको कानुन हुनुपर्छ भन्ने कुरा त म प्रष्ट छु नि त, विकास निर्माणको लागि कस्तो कानुन बन्नुपर्छ भन्ने त म प्रष्ट छु नि त। अनि अब त मलाई कसैले ढाँट्न सक्दैन हो। अब के काम छ, म त क्यापेबल छु नि, म मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले 165 जना जति पनि तपाईँको प्रत्यक्ष चुनाव लड्नु भएको छ सबै 101 हुनुहुन्छ, कोहीभन्दा कोही कम छैन।
तपाईँ क्यापेबल हुनुहुन्छ, यसको मतलब सक्नुहुन्छ लिड गर्न भोलि। ओके, तपाईँहरूले प्रस्ताव गरेको प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाह झापाबाट चुनाव लड्दै हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग, के हो उहाँले जित्नुहुन्छ कि हार्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, हाम्रो प्राय पार्टीको चाहिँ प्रस्तावित र हामी उहाँको लिडरसिपमा जाने भनेर बालेन शाहजीलाई हामीले चाहिँ अगाडि सारेको छौँ। नेकपा एमाले केपी शर्मा ओलीलाई अगाडि सारिराखेको छ होइन।
ओके।
अब हिजो जेनजीले कसो सरकार ढाल्यो भन्दा त केपी शर्मा ओलीको सरकार ढालेको हो भनेपछि अब जनताले त फेरि उहाँलाई नै भोट गरेर उहाँलाई नै त प्रधानमन्त्री बनाउनु त कुनै सवालै छैन। अब फेरि तपाईँको बालेन शाह भनेको आज चाहिँ युवाहरूको र देशकै एउटा ढुकढुकी बनेको छ, जहाँ हेर्नु जहाँ भिड छ कति अट्र्याक्सन छ। र उहाँले एउटा काठमाडौँ महानगरपालिका जस्तो एउटा चाहिँ त्यो हाँकेर एउटा चाहिँ तपाईँको अनुभव बटुलिसक्यो। हिजो काठमाडौँमा यति फोहोर जम्मा हुन्थ्यो, आज कति सफा देखिन्छ, फुटपाथ बनाउनु भएको छ होइन, सरकारी जग्गाहरू चाहिँ फिर्ता लिएर आउनु भएको छ होइन, पौराणिक हाम्रो चाहिँ संस्कृतिहरूलाई झल्किने चिजहरू बनाइरहनु भएको छ, त्यसको संरक्षण गरिरहनु भएको छ। अब त देश त बालेनजीलाई प्रधानमन्त्री बनाउनु त सबै उठिसक्यो नि।
ओके, कार्यक्रमको अन्तिममा के भन्नुहुन्छ? आशिष गजुरेललाई किन भोट दिने, आशिष गजुरेललाई किन जिताउने, के आवश्यकता छ क्षेत्र नम्बर 2 सिन्धुलीका जनताले आशिष गजुरेललाई नै सांसद बनाउनको लागि, उम्मेदवार भइसकेपछि मतदाताले मतदान हालेर तपाईँलाई जिताउनको लागि आवश्यकता छ, बाध्यता छ, के हो?
अब हाम्रो परिवर्तनको सम्भाग भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, चुनाव चिन्ह घन्टी हो। र हामीले चाहिँ अब रविजी र बालेनजीको नेतृत्वमा यो देशको विकासको खाका कोर्ने भनेर हामी अगाडि बढिराखेको छौँ। आशिष गजुरेललाई भन्दा पहिला तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहुन्छ, त्यसपछि आशिष गजुरेल एउटा पात्र हो जो आफैमा चाहिँ अब एउटा विकास सम्बन्धी जानकार व्यक्ति पनि हो र एउटा चाहिँ भोलि जित्दाखेरि चाहिँ जनतासँगै रमाउँछु, घुलमिल हुन्छु र इमान्दारीपूर्वक चाहिँ मैले काम गर्छु। र बालेन शाहलाई प्रधानमन्त्री बनाउने जुन यो अहिले देशकै एउटा चाहिँ चाहना हो, त्यसको लागि चाहिँ सिन्धुलीको भोट चाहिँ मैले कलेक्सन गरेर ल्याएर बालेन शाहलाई प्रधानमन्त्री बनाउन संसदमा चाहिँ भोट दिने हो। त्यसको लागि आशिष गजुरेललाई चुन्नु पर्यो र एउटा चाहिँ विकास निर्माणको उद्योग, नयाँ उद्योगहरू खोल्न र कृषि आधुनिकीकरण गर्न, औद्योगिकरण गर्नको लागि चाहिँ त्यो नियम कानुनको खाका कोर्नको लागि र आशिष गजुरेललाई एउटा राष्ट्रपाको उम्मेदवारलाई चाहिँ जिताउनुपर्छ।
र तपाईँहरूले भोट दिने भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो, होइन?
ओके। दर्शक महानुभावहरू, मैले एउटा यातायात विज्ञ, लामो समयदेखि नेपाल सरकारको नेपाल इन्टरमोडल यातायात विकास समितिको डाइरेक्टर भएर काम गर्नुभएका एउटा विशिष्ट व्यक्तित्वसँग, पूर्व डाइरेक्टर हुनुहुन्छ उहाँ, कुरा गरेँ र अहिले नेपाल सरकारको तलब भत्ता सबै छोडेर सिन्धुली क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवार दिनुभएको छ। बाँकी जनताले भोट दिनुभयो भने उहाँ विजयी हुनुहुन्छ, भोट दिनु भएन भने फेरि नेपाल सरकारको सेवामा कुनै पदमा नबसिकन अथवा बसेर पनि गर्नुहुन्छ होला। उहाँसँग कुराकानी भएअनुसार यो भयो र कार्यक्रममा आइदिनु भयो, तपाईँको कुराहरू हामीले सुन्ने एउटा मौका पनि मिल्यो। हाम्रा सिन्धुली क्षेत्र नम्बर 2 का स्थानीय मतदाता, स्थानीय बासिन्दाले पनि सुन्नुभयो र ओभरअल नेपाल र नेपालभन्दा बाहिर विश्वभरिबाट हामीलाई ग्लोबल टेलिभिजन HD र इन्टरनेटको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कार्यक्रम सबै हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै, आशिष गजुरेल सर तपाईँलाई पनि विशेष धन्यवाद दिँदै आज हामी दुवैजना कार्यक्रमबाट बिदा हुन्छौँ। हस्त नमस्कार।